यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। म विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, भौगोलिक, ऐतिहासिक, यदाकदा आध्यात्मिक र धार्मिक सवालहरूमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति समेतका बारेमा यहाँहरू समक्ष आफ्नो धारणा र दृष्टिकोणलाई पस्कँदै आएको छु, जोड्दै आएको छु र सम्प्रेषण गर्दै आएको छु। आज मुलुकको समसामयिक राजनीतिक विषयवस्तुमा नै यहाँहरूको ध्यान आकर्षण गर्न गइरहेको छु। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको तयारी तीव्रताका साथ अगाडि बढिरहेको छ। फागुन 21 गतेको निर्वाचनको तयारीको लागि नेपाली काङ्ग्रेसले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर नयाँ एजेन्डा, नयाँ दृष्टिकोण, नयाँ कार्यक्रम र नयाँ नीतिसहित चुनावमा जाने जमर्को र प्रयास गरिरहेको छ। यो आजको नेपाली काङ्ग्रेस पार्टी सङ्गठनभित्रको आवश्यकता पनि हो र समयको माग पनि हो र आम नागरिक समाजको समेत चाहना र भावना पनि हो भन्ने कुरामा दुई मत रहेन। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले पौषको 26, 27 र 28 गते 15औं केन्द्रीय महाधिवेशन काठमाडौँमा सम्पन्न हुने गरी कार्यतालिका सार्वजनिक गरेर यति बेला हामी क्रियाशील सदस्यताको नवीकरण र वितरण कार्यलाई 6743वटै वडा, 753 पालिका, 330 प्रदेश निर्वाचन क्षेत्र, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 77 जिल्ला तथा 7वटै प्रदेशहरूमा क्रियाशील सदस्यताको नवीकरण र वितरणको क्रिया कार्यक्रमलाई अत्यन्त तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। महाधिवेशनको सम्पन्नताको लागि यो अपरिहार्य र अनिवार्य विषयवस्तु हो, जुन कुरा अगाडि बढिरहेको छ। समयको चाप, दबाब र तयारीको अवस्थाले हामी धेरै तीव्रताका साथ 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने अपरिहार्यता र आवश्यकताबाट अगाडि बढिरहेको सन्दर्भमा क्रियाशील सदस्यता वितरण र नवीकरणमा कुनै पनि किसिमको दुविधा, कुनै पनि किसिमको संशय र कुनै पनि किसिमको आशंका नपाल्न र नगर्न, नगराउन सबै हामी चनाखो, जागरुक र जिम्मेवार भएर अगाडि बढ्नु हाम्रो पहिलो कर्तव्य र दायित्व हो। मित्रहरू, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नै पार्टी सङ्गठन विस्तार र निर्माणको र अथवा भनौँ पार्टी सङ्गठन मजबुतीकरणको प्रमुख आधार भएको हुनाले क्रियाशील सदस्यताको नवीकरण र वितरणमा हामी सबै जागरुक, चनाखो र तीव्रताका साथ अगाडि बढ्नु अहिलेको आवश्यकता हो। क्रियाशील सदस्यता वितरण र नवीकरणको काम सम्पन्न भएसँगै पौषको 16 गते 6743वटा वडाहरूमा हामी वडा अधिवेशन प्रारम्भ गर्न गइरहेका छौँ र वडा अधिवेशनले क्षेत्रीय प्रतिनिधिहरू चयन गरेसँगै केन्द्रीय महाधिवेशनको एउटा आधार स्तम्भ तयार भएको अवस्था हुन्छ। त्यसपछि क्रमशः पालिका अधिवेशन, प्रदेश अधिवेशन, संसदीय निर्वाचन क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन र 7वटा प्रदेश महाधिवेशन र हुँदै केन्द्रीय महाधिवेशन सम्पन्न हुने क्रममा हामी अगाडि बढ्दछौँ। यो प्रक्रिया र स्थितिमा कुनै पनि कहीँ कतैबाट विलम्ब आउने अवस्था र स्थिति देखा पर्यो भने हामीसँग विशेष महाधिवेशनको दस्तावेज ज्यूका त्यूँ छ, यथावत अवस्थामा छ। जुन बिन्दु र जुन क्रममा गएर नियमित 15औं महाधिवेशनको चरण र प्रक्रिया स्थगित हुन्छ, त्यही बिन्दु र क्रमबाट विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ भन्ने कुरामा हामी कसैमा दुविधा र दुईमत नराखौँ साथीहरू। जुन यथार्थ हो त्यो यथार्थतालाई हामी सबैले ग्रहण गर्नै पर्दछ। आज हाम्रो अघिल्तिर अत्यन्त आवश्यकता भनेको नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, पार्टी पुस्तान्तरण हुँदै नयाँ र युवा पुस्ताको आवाज, भावना, चाहना र आकाङ्क्षालाई सम्बोधन गर्न सक्ने नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेसको नीति र कार्यक्रम लिएर अगाडि बढ्नु आवश्यक छ। यही आवश्यकतालाई मध्यनजर गरेर नै हामीले विशेष महाधिवेशनको आह्वानलाई तीव्रताका साथ अगाडि बढाएका हौँ। 2488 जना हस्ताक्षरकर्ता महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरको कारणले, त्यो हस्ताक्षरको दस्तावेजको शक्तिको कारणले 15औं महाधिवेशन पौष महिनामा गर्ने गरी केन्द्रीय समिति एउटा निर्णयमा पुगेको हो भन्ने आम बुझाइ र विश्लेषण जस्तै मेरो पनि बुझाइ, दृढता र प्रतिबद्धता त्यही हो। अब हामीसँग महाधिवेशनको कुनै पनि विकल्प नभएको हुनाले महाधिवेशनको सम्पूर्ण तयारीमा लाग्न र जुट्नको लागि म सम्पूर्ण नेपाली काङ्ग्रेसका सबै तह र तब्काका नेता कार्यकर्ताहरूमा हार्दिक आह्वान र अपिल गर्दछु। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा जय नेपाल।